कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन्, किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुक हो, हैन, विचारका स्वतन्त्रताहरू रहन्छन्, तर हाम्रो सङ्गठनमा समस्या भनेकै इमान्दारिता र नैतिकता हो। केही साथीहरूले समयमा विवेक पुर्याउन सक्नु भएन र हामीले हदैसम्मको एउटा खालको प्रयास गर्यौं। एकताको महाधिवेशन गराउने सन्दर्भमा हदैसम्मको लचकता अपनायौं। यो सबै प्रयास गर्दा पनि उहाँहरूले त्यसमा विवेक पुर्याउन सक्नु भएन र आज यो स्थिति आयो। बहुसंख्यक झन्डै 80% साथीहरू यहाँ उपस्थित हुनुभएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। तपाईँहरूले देखिहाल्नुभयो सङ्ख्या कति थियो, कतिको उपस्थिति थियो भन्ने कुरा पत्रकार साथीहरूले देख्नु भएको छ। यो विषयमा मलाई धेरै भन्न आवश्यक छ जस्तो लाग्दैन। अब वैधानिकताको सम्बन्धमा सबभन्दा बलियो आधार भनेको के हो भने सहमति, सहकार्य र एकताको सन्देश दिएर सातौं महाधिवेशन सम्पन्न भएको थियो। यो भद्र सहमति थियो, त्यसमा इमान्दारिता र नैतिकता देखाइएन र त्यो साथसाथै उहाँहरूले सम्मानित उच्च अदालतमा मुद्दा पनि हाल्नुभयो र त्यसमा स्टे अर्डरमा निरन्तरता दिन नसकेको अवस्था र रिट पनि खारेज भएको अवस्थामा त्यो वैधानिकता हामीले प्राप्त गर्यौं र मेरो अध्यक्षतामा भएको महाधिवेशनले वैधानिकता पाउँछ। त्यसमा कुनै किसिमको विवाद छ जस्तो मलाई लाग्दैन। अब गीता म्याम हाम्रो संस्थापक व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी अहिले पनि आदर गर्छौँ। तर उहाँले हरेक कुरा सार्वजनिक गर्दा विवेक पुर्याउनु पर्छ। जीवनको उत्तरार्धमा जथाभावी बोल्नु हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने 18 महिना जो दिए भन्नुभयो, उहाँ नै सम्मानित उच्च अदालतमा रेगुलर उपस्थित हुनुहुन्थ्यो। उहाँले नै पदस्थापन भएको 2 दिन पछाडि उच्च अदालतमा मुद्दा हाल्नु भएको थियो पाण्डव हमालज्यूले। म नै अध्यक्ष हुँ, सहअध्यक्षले अध्यक्षको दाबी गर्नुभयो, अध्यक्षको निरन्तरता पाऊँ भनेर मुद्दा हाल्नु भएको थियो र त्यो मुद्दाको निर्णय पनि भइसकेको छ। यस्तो अवस्थामा उहाँ जस्तो जीवनको उत्तरार्धमा पुगेको व्यक्तिले यस्तो झुट कुराहरू बोल्नु हुँदैन जस्तो मलाई लाग्छ।